प्रक्रियाबाट जारी हुने संविधान नमान्ने भन्दै मधेस केन्द्रित असन्तुष्ट दलहरूले थप सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनीहरूले प्रमुख तीन दलको स्वार्थमा संविधान जारी गर्न खोजेको आरोप लगाएका छन्। प्रक्रियाबाट संविधान जारी भए त्यसको छिनोफानो आन्दोलनबाटै हुने मधेस केन्द्रित असन्तुष्ट दलहरूको भनाइ छ।
उहाँहरूमा जुन दम्भ छ, उहाँहरूले आफ्नो काम गरेर अगाडि बढ्दै गरे हुन्छ, उहाँले देखाए हुन्छ। हामी दिने र अरू लिने हो भन्ने खालको जुन विभेद छ, त्यो कुरो यदि दम्भ छ भनेदेखि उहाँहरूले आफ्नो किसिमले अगाडि बढेर ल्याएर देखाए हुन्छ, त्यसपछि थाहा हुन्छ को दिने र लिने हो भन्ने कुरो त्यहाँ चाहिँ छिनोफानो हुन्छ।
हामीले भ्याएसम्म त्यहाँ विरोध गर्ने नै हो, तर हाम्रो सङ्ख्या बल कम छ। 598 जनाको संविधान सभामा जाबो 35 जना हाम्रो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग सङ्ख्या छ। सङ्ख्या बल कम भएकोले हामीलाई पेलेर जान उनीहरूलाई सजिलो भएको छ।
सरकारसँग वार्ता गर्ने वातावरण नभएको र सरकारले मधेसको माग सम्बोधन गर्नेतर्फ चासो नदिएर पेलेरै संविधान निर्माण गर्न खोजेको तराई मधेस सद्भावना पार्टीका अध्यक्ष महेन्द्र रायको भनाइ छ।
सेना परिचालनको अवस्थामा, मान्छेमाथि होइन गोली खाइरहेको अवस्थामा, मधेसमा तनावको वातावरणमा अहिले कसरी यो वातावरण बन्न सक्छ? त्यस कारणले हामीले राखेका कुराहरू स्थगन पनि भनेका थियौँ, स्थगन, संसदको स्थगन, तेस्रो भनेको सेनाको फिर्ता, चौथो भनेको जुन हाम्रो कुरा थियो कि जुन अहिले सशस्त्र आदि इत्यादि छ, यो सबै कुराहरूलाई सरकारले एउटा वातावरण बनाओस् र हाम्रो मागलाई सम्बोधन गरोस् र हाम्रो पुरानो मागलाई सम्बोधन गर्नको लागि हामीले भनेका थियौँ। त्यो सरकारले गरेको छैन। अहिले 2 दिनको लागि जुन कुरा छ यसको कुनै औचित्य छैन।
आन्दोलनमा रहेका मधेस केन्द्रित दलहरूले उठाएका प्रदेशको बनावटदेखि नागरिकताको विषय लगायतका माग सम्बोधन नभएको भन्दै प्रमुख दलका शीर्ष नेतालाई तराईमा गएर जनताको चित्त बुझाएर देखाउन समेत चेतावनी दिएका छन्। तर आन्दोलन र थरुहट संयुक्त सङ्घर्ष समितिले भने थारूहरूले उठाएका विषय फरक मतका रूपमा अगाडि बढ्ने भन्दै संविधानको उपलब्धिलाई रक्षा गर्दै आन्दोलन गर्ने भएको छ। मधेस केन्द्रित असन्तुष्ट दलहरूले भने बहुमतका आधारमा पेलेर संविधान जारी गरे त्यसलाई मान्यता नदिने अडान राख्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।